नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। राष्ट्रसंघका महासचिवको भ्रमणबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढ्ने प्रधानमन्त्री प्रचण्डको दावी। आफूहरूमाथि प्रश्न उठेको नभई उठाउने कोसिस गरिएको कांग्रेसको चियापानमा ओलीको टिप्पणी। शुक्रबार मुगुमा भएको एकै परिवारका 4 जनाको हत्या प्रकरणको लागि अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहित घटनास्थल पुग्यो प्रहरी टोली। केही व्यक्तिलाई निगरानीमा राखियो। गाजामा मानवीय सहायताका लागि युद्ध विराम गर्न राष्ट्रसङ्घीय महासभाको आपतकालीन सत्रको आह्वान। 120 देशहरू प्रस्तावको पक्षमा उभिए पनि पश्चिमा देशहरू विभाजित। र टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताका लागि क्रिकेट टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली, सन्दीप लामिछाने र विनोद भण्डारी पनि समावेश। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको आसन्न नेपाल भ्रमणबाट विश्व समुदायमा नेपालको प्रतिष्ठा अभिवृद्धि हुने विश्वास व्यक्त गरेका छन्। बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वका अवसर पारेर नेपाली कांग्रेसले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रममा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले नेपाली जनताको आवश्यकता सम्बोधन गर्न उक्त भ्रमणबाट महत्वपूर्ण सहयोग मिल्ने दावी गरे। प्रधानमन्त्री प्रचण्डले राष्ट्रसंघका महासचिवले नेपाल भ्रमणका क्रममा जलवायु परिवर्तन, शान्ति प्रक्रिया र नेपालको आर्थिक विकासको लक्ष्यबारे सम्बोधन गर्ने कार्यक्रम रहेको जानकारी दिए। महासचिवको भ्रमण लगत्तै कतारका राजा पनि नेपाल भ्रमणमा आउन लागेको जानकारी दिँदै उनले नेपालको कूटनीतिक सफलताको परिणामस्वरूप उच्चस्तरीय भ्रमण हुन लागेको दावी गरे।
संयुक्त राष्ट्रसङ्घको महासचिव आजै राति, अब हामीले हुन त भोलि राति भन्न पनि सकिन्छ, चाहिँ यहाँ आउँदै हुनुहुन्छ। 3 दिन पुरै उहाँको भ्रमण छ र चाहिँ कार्यक्रम चाहिँ एउटा त जलवायु परिवर्तन सम्बन्धी उहाँले सम्बोधन गर्नुहुन्छ, शान्ति प्रक्रिया सम्बन्धी पनि र नेपालको आर्थिक विकासको लक्ष्यबारे पनि एसडिजी, एलडिसी, किनकि यो पटक हामी एलडिसीको चेयरम्यानको हैसियतले मैले संयुक्त राष्ट्रसङ्घको महासभामा एसडिजी समिटमा, एलडिसीका समिटहरूमा गम्भीर ढङ्गले नै कुरा उठाएको थिएँ। मलाई लाग्छ हाम्रो कूटनैतिक सफलताकै परिणाम महासचिव आउँदै हुनुहुन्छ र हामी सबै नेपालीहरूले खुला हृदयले उहाँलाई स्वागत गर्दैछौँ र त्यसले नेपालको प्रतिष्ठामा र नेपालको जनताको आवश्यकता सम्बोधन गर्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले ठानेको छु। र यो पटक चाहिँ अब छिटै फेरि उहाँ फर्केपछि कतारको राजा पनि आउँदै हुनुहुन्छ। यो सबै हाम्रो कूटनैतिक सफलताकै परिणाम हो भनेर हामीले बुझ्नुपर्छ।
यस्तै मुलुकमा भइरहेको विभिन्न घटनाक्रमलाई लिएर राजनीतिक दलहरूप्रति प्रश्न उठिरहेको छ भन्ने सञ्चारकर्मीको जिज्ञासामा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूहरूमाथि प्रश्न उठेको नभई उठाउने कोसिस गरिएको बताए। उनले यस विषयको जवाफ यथासमयमा यथोचित ढंगले दिइने समेत बताएका छन्। कांग्रेसले बडा दशैं, तिहार, नेपाल सम्बत र छठ लगायत पर्वका अवसरमा कोजाग्रत पूर्णिमाको दिन चियापान आयोजना गरेको हो। कांग्रेसले चियापानमा सहभागी हुन राजनीतिक दलका प्रमुख, मन्त्रीगण, सांसद, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिलाई आमन्त्रण गरेको छ। बीपी विक्रमसम्म 2033 पुस 16 गते राष्ट्रिय एकता र मेलमिलापको नीति लिएर स्वदेश फर्किएपछि कांग्रेसले विक्रमसम्म 2034 देखि चियापान सुरु गरेको हो। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्यवस्था गरेको छ। भारतको विद्युत मन्त्रालयले गत 3 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् 2024-25 देखि 2029-30 सम्मका लागि नवीकरणीय ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ, जसमा वायु, जलविद्युत विपरीत र अन्य नवीकरणीय ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमति पत्र प्राप्त वितरण कम्पनीहरू र खरिदकर्ताहरूका लागि अनिवार्य जलविद्युत खरिदको न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृति प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्न पाउने व्यवस्था गरेको हो। यसअघि यस्तो एचपीओको व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतमा मात्र थियो। भारतले नवीकरणीय ऊर्जा खपत हिस्सा सन् 2024-25 मा 29.91% र 2029-30 सम्ममा बढाएर 43.33% को लक्ष्य भेट्नुपर्नेछ। तोकिएको एचपीओको हिस्सा पुर्याउनै पर्ने र पुर्याउने वितरण कम्पनीहरू तथा विद्युत खरिदकर्ताहरूलाई जरिवाना हुने व्यवस्था गरिएको छ। अन्य नवीकरणीय ऊर्जाका लागि तोकिएको खपत अंश 1 अप्रिल 2024 अघि सञ्चालनमा आएका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई गणना गर्न सकिने व्यवस्था छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनिवार्य जलविद्युत खरिदको नयाँ व्यवस्था व्यावहारिक रूपमा लागू भए नेपाल, भारत र भुटानलाई फाइदा पुग्ने बताए। आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाहरूबाट खरिद गरिएको विद्युतलाई पनि एचपीओमा समावेशको व्यवस्था गर्न हामीले लामो समयदेखि भारतलाई आग्रह गर्दै आएकोमा अहिले यसलाई समेटिएको छ। यसले भारतका विद्युत वितरण कम्पनीहरू तथा खरिदकर्ताहरूलाई जलविद्युत आयोजनाहरूको विद्युत खरिद गर्न सजिलो हुनेछ, कार्यकारी निर्देशक घिसिङले भने। नेपाल विद्युत प्राधिकरणले प्रतिस्पर्धी बजारमा 522 मेगावाट र एनभीबीएनलाई 110 मेगावाट गरी 632 मेगावाट विद्युत निर्यातका लागि स्वीकृति पाएको छ। शुक्रबार मुगुमा भएको एकै परिवारका 4 जनाको हत्या प्रकरणको लागि प्रहरी अनुसन्धानका लागि घटनास्थल पुगेको छ। प्रहरी तालिम केन्द्र नेपालगञ्जबाट अपराध अनुसन्धानमा खटिने कुकुरसहितको प्रहरी टोली शनिबार बिहान घटनास्थल पुगेको हो। नेपालगञ्जबाट प्रहरीको फरेन्सिक टोली मुगु पुगेपछि आजदेखि अनुसन्धान गर्ने र हत्या गरिएका एकै परिवारका 4 जनाको शव उठाउने तयारी गरिएको छ। घटनामा संलग्न भएको आशंकामा शुक्रबारदेखि घटनास्थललाई सुरक्षित राखेर केही व्यक्तिलाई निगरानीमा राखिएको प्रहरीले जनाएको छ। मुगुको छायानाथ रारा नगरपालिका 6 मन्दुका श्रीदेवी बोहरा सहित उनका 3 जना छोराछोरीको हत्या भएको अवस्थामा शुक्रबार शव फेला परेको थियो। धारिलो हतियार र ढुङ्गा प्रहार गरी आमा र 3 छोराछोरीको हत्या भएको आशंका प्रहरीले गरेको छ। मदिरा सेवन गरी महिलामाथि दुर्व्यवहार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय हुम्लाका डीएसपी भीमलाल भट्टराई निलम्बनमा परेका छन्। हुम्लाका प्रमुख समेत रहेका उनले मदिरा सेवन गरी महिलामाथि दुर्व्यवहार गरेको उजुरी परेपछि गृह मन्त्रालयले निलम्बन गरेको हो। उनलाई जिल्ला प्रमुख जिम्मेवारीबाट हटाएर प्रहरी हेडक्वार्टरले कर्णाली प्रदेश प्रहरी कार्यालय तानेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रसङ्घीय महासभाको आपतकालीन विशेष सत्रले अरब देशहरूका तर्फबाट प्रस्ताव गरिएको मानवीय सहायताका लागि गाजामा युद्धविरामको प्रस्तावलाई बहुमतले पारित गरेको छ। बीबीसीका अनुसार 120 देशहरू उक्त प्रस्तावको पक्षमा उभिए पनि पश्चिमा देशहरू त्यस क्रममा विभाजित देखिए। इजरायलको बलियो साझेदार अमेरिकाले उक्त प्रस्तावको विपक्षमा मतदान गर्यो भने मुख्य युरोपेली देशहरू कोही मतदान प्रक्रियामा सहभागी भएनन् वा पक्षमा मतदान गरे। नेपालले प्रस्तावको पक्षमा मतदान गरेको छ। भारत मतदान प्रक्रियामा सहभागी भएन भने चीनले प्रस्तावको पक्षमा मतदान गरेको छ। युके मतदान प्रक्रियामा सहभागी भएन। उक्त प्रस्तावको विपक्षमा 14 देश देखिए भने मतदान प्रक्रियामा 45 देशहरू सहभागी भएनन्। महासभाको प्रस्ताव कानुनी रूपमा बाध्यकारी कदम नभए पनि नैतिक हिसाबले सांकेतिक रूपमा त्यसलाई अर्थपूर्ण मानिन्छ। राष्ट्रसङ्घका लागि इजरायलका प्रतिनिधिले उक्त प्रस्तावका शब्दहरूलाई एक कलङ्क बताउँदै राष्ट्रसङ्घ सामु वैधता र सान्दर्भिकताको एक अंश समेत बाँकी नरहेको टिप्पणी गरेका थिए। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले गाजामा युद्धविरामको आह्वान दोहोर्याउँदै जारी घटनाक्रमलाई निर्णायक क्षण बताएका छन्। सामाजिक सञ्जालमा एउटा पोस्ट लेख्दै उनले इतिहासले हामी सबैको हेक्का राख्नेछ भनेका छन्। युद्ध थप छर्किएसँगै बन्धकहरूको रिहा र गाजामा मानवीय सहायताका लागि लडाईँ रोक्नका लागि वार्ताहरू प्रष्टसँग रोकिएको बताइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताका लागि नेपाली क्रिकेट टोलीको घोषणा भएको छ। रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा भएको हो। टोलीमा पूर्व कप्तान सन्दीप लामिछाने फर्किएका छन्। यस्तै क्यानले विनोद भण्डारीलाई पनि समावेश गरेको छ। एसिया क्षेत्र छनौट 30 अक्टोबरदेखि काठमाडौँमा सुरु हुँदैछ। टोलीमा कप्तान रोहित पौडेल, ओपनर तथा विकेटकिपर आसिफ शेख, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, गुलसन झा, सोमपाल कामी, करण केसी, अविनाश बोहरा, प्रतीश जीसी, विवेक यादव, सन्दीप लामिछाने, ललित राजवंशी र विनोद भण्डारी रहेका छन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रसङ्घका महासचिवको भ्रमणबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको प्रतिष्ठा बढ्ने प्रधानमन्त्री प्रचण्डको दावी। आफूहरूमाथि प्रश्न उठेको नभई उठाउने कोसिस गरिएको काङ्ग्रेसको चियापानमा ओलीको टिप्पणी। शुक्रबार मुगुमा भएको एकै परिवारका 4 जनाको हत्या प्रकरणको लागि अनुसन्धान गर्न तालिम प्राप्त कुकुरसहित घटनास्थल पुग्यो प्रहरी टोली। केही व्यक्तिलाई निगरानीमा राखियो। गाजामा मानवीय सहायताका लागि युद्ध विराम गर्न राष्ट्रसङ्घीय महासभाको आपतकालीन सत्रको आह्वान। 120 देशहरू प्रस्तावको पक्षमा उभिए पनि पश्चिमा देशहरू विभाजित।
र टी20 विश्वकप एसिया क्षेत्र छनौट प्रतियोगिताका लागि क्रिकेट टोलीको घोषणा। रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली, सन्दीप लामिछाने र विनोद भण्डारी पनि समावेश। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।